हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। सो हिजोको भिडियोमा चाहिँ मैले तपाईँलाई इन्फर्म गरेको थिएँ कि एमआरबी भर्सेस राजकुमार दाईवाला म्याटरको भिडियो चाहिँ मेरो च्यानलबाट किन रिमुभ भयो, एज वेल एज डिफ्रेन्ट क्रिएटर र युट्युबरहरूको चाहिँ मैले रियाक्सन पनि देखाएको थिएँ। तपाईँले हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर चेक गर्नु होला। र मिस्टर प्रजापति भ्लग्स र उहाँको वाइफले पनि राजकुमार दाई र एमआरबी दाई रिगार्डिङ वाला म्याटरलाई लिएर चाहिँ रियाक्ट गर्नुभएको छ र थुप्रै कुराहरू चाहिँ गर्नुभएको छ।
मलाई चाहिँ के लाग्छ भने होइन, अब जस्तै कि नेपालको नम्बर 1 भ्लगर एमआरबी दाई भयो होइन, ब्रो भयो होइन, फेरि दाई भने यसले भन्छ फेरि है, ब्रो भयो, एउटै है।
अँ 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 हो भने नि गरेर मैले दाइ भने।
त्यही त ब्रो भनौँ न,
किनभने ब्रो भन्दाखेरि आफू समानको जस्तो देखिन्छ नि त होइन, तर पदमा त उहाँ त हामीभन्दा ठुलो हुन्छ, त्यही भएर।
त्यही त नम्बर 1 ट्याग लिइसकेपछि होइन, अनि पछिले त्यो अङ्कलले जितेछ भने पनि त्यो नम्बर 1 ट्याग मिस नेपालको जस्तो ल यो ताज चाहिँ यसले जित्यो नेक्स्ट इयर भनेर जस्तो ट्याग पाउँछ कि के हो भन्न खोजेँ क्या।
होइन, मेन त यस्तो हो कि म नम्बर 1 भ्लगर बन्नलाई 13,000 बाँकी छ, त्यो राजकुमारले भने नि होइन, त्यो नै गलत हो कि बरु मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होइन, यस्तो त्यस्तो भने भए चाहिँ बरु हुन्थ्यो, सब्सक्राइब गरिदिनु भनेर आफैले यत्तिकै बढेर बढ्दै गएर नम्बर 1 भयो भने त्यो छुट्टै कुरो हो, तर नम्बर 1 बन्नलाई म यति बाँकी छ भन्ने त्यो भन्।
होइन, एमआरबी ब्रोको त्यो छ नि, सब्सक्राइबरलाई बिट गर्यो भने नम्बर 1 हुन्छ।
त्यस्तो हो नि त, तिम्रो टाउको नम्बर 1 भन्ने चिज त्यो युट्युबको लागि संसारको लागि नम्बर 1 होला होइन, तर हाम्रो मनमा को चाहिँ नम्बर 1 हो होइन? अब एमआरबी दाईको फ्यानको लागि एमआरबी दाई नै नम्बर 1 हुन्छ अलवेज, सब्सक्राइबर भए पनि नभए पनि होइन। अब राजकुमारको लागि राजकुमारको फ्यानहरू नै नम्बर 1 हुन्, उनीहरू राजकुमार नै नम्बर 1 हुन्छ कि, बुझ्यौ नि? त्यो को नम्बर 1 भयो को भएन मतलब भएन कि, आफूलाई को मनपर्छ त्यही हो।
म त मनमा त्यस्तै सोचिरहेँ क्या, मिस नेपालको ताज वर्षै पछि अरूलाई ह्यान्डओभर हुन्छ नि, त्यस्तै हुन्छ कि क्या हो जस्तो लागिरहेको क्या।
त्यस्तो हुँदैन त।
होइन त्यस्तो थिङ्क भने नि
यो वर्षको नम्बर 1 यो, यो वर्षको नम्बर 1 त्यो भन्ने त्यस्तो
हामी पनि कसैको नम्बर 1 त होला नि
हो।
होइन, हुनसक्छ कसै कसैको त हामी पनि नम्बर 1 होला।
त्यो हुनसक्छ। मेरो लागि त तिमी नम्बर 1 हो नि त।
अनि त्यही त,
त्यस्तो हुन्छ कि सब्सक्राइबर काउन्ट हुँदैन, आफूलाई कुन मनपर्छ त्यो काउन्ट हुन्छ।
त्यही त।
सो यस गाइस, कसैले पनि एकअर्कालाई हेट नदिनु होला। नम्बरले डिसाइड गर्दैन को नम्बर 1 र नम्बर 2 हो भनेर। यदि तपाईँ राजकुमार थापा मगरको फ्यान हो भने राजकुमार थापा मगर चाहिँ तपाईँहरूको लागि नम्बर 1 भ्लगर होला, र तपाईँहरू एमआरबी भ्लग्स दाईको फ्यान हो भने चाहिँ एमआरबी भ्लग्स दाई तपाईँहरूको लागि नम्बर 1 भ्लगर होला। सो तपाईँहरूको फेभरेट भ्लगर को हो भनेर पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ जेम्सी एन्ड नवराज अन्सारी दाई रिगार्डिङ। उहाँहरू दुईजना बिचको यो कन्ट्रोभर्सी चाहिँ अहिले एकदमै सिरियस र हाइप अप चाहिँ भइरहेको छ। र उहाँहरूको यो डिस बिफ र एकअर्काले पोक गर्ने कुराहरूलाई लिएर चाहिँ थुप्रै रियाक्सन च्यानलहरूले चाहिँ रियाक्ट गरिराख्नु भएको छ। एन्ड रिसेन्टली जेम्सी आफ्नो इन्स्टाग्राममा लाइभ आउनु भएको थियो र उहाँ चाहिँ रियाक्सन च्यानलहरूमाथि चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको थियो र उहाँमाथि धेरैले रियाक्सन गरे पनि उहाँलाई कसैको पनि रियाक्सन चाहिँ मन परेन अरे। बट CR7 होरा दाई र जलनको रियाक्सन चाहिँ जेम्सीलाई एकदमै मन पर्यो अरे। यही कुरा रिगार्डिङ जेम्सीले आफ्नो लाइफमा चाहिँ थुप्रै कुराहरू गर्नुभएको थियो। त्यसैको भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो ऱ्यापर स्यापर त ठिकै हो होइन, मैले ऱ्यापरहरूको त बानी यस्तै हो, मैले क्याउ क्याउ गरिराख्ने होइन, यो न्यु खोजिराख्ने होइन, यो त ठिकै थियो। मलाई चित्त नपुगेको चाहिँ यो मलाई यो रियाक्सन गर्ने यो धुर्मुसेहरू क्या मा त्यस्तो मुजीहरू जतिखेर पनि त्यही एमिनेम, जे कोल, केन्ड्रिक, ड्रेक भन्न बाहेक केही जाने छैन होइन। तिनीहरूको त्यो म्युजिकल त्यो थट्सहरू हुन्छ नि, त्यो नलेज के, त्यो त्यति त्यो चार पाँचवटा ऱ्यापरको वरिपरि नै घुमिराखेको हुन्छ होइन तिनीहरूको। अनि तिनीहरूले त्यही हो क्या ब्ला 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 तिनीहरू ए सेटमा हाँसो लाग्छ यार मलाई त यार। त्यस्तै रियाक्सन रे। अब यो रियाक्सन दिनेहरूको चाहिँ रियाक्सन बनाएर हाल्नु पर्ला जस्तो छ है अब म। यिनीहरूको रियाक्सन भएन अलि तोरीहरू पनि रियाक्सन दिने रे अझै। मलाई रियाक्सन गरेको मन परेको चाहिँ मलाई सबैको हेरेँ मैले होइन, को कोले के के गर्दो रहेछ भनेर। मलाई CR7 ब्रोको रियाक्सन सही लाग्यो, जलनको नि राम्रो छ होइन, जलनले नि बरु बुझेछ त्यहाँ यताउता जस भन्ने कमेडी हाने रमाइलो गरे होइन, त्यो हो कि रियाक्सन भनेको केटा हो। त्यो पहिल्यैमा चाहिँ उताबाट उताबाट ए भन्ने बित्तिकै चाहिँ फेरि वाउ वाउ बार्स, कस्तो दामी फ्लो, कस्तो दामी राइम डग। मैले मान्छे चाहिँ भन्दै पनि होइन, नर्माल के पनि होइन, के भनेर यार यसले है भन्यो, कमन मान।
त्यस्तो हो क्या यिनीहरूको। डराउँछ मुजीहरू, रियाक्सन च्यानलहरू डराउँछ मुजी। कतामा ट्रेकनेले आएर पुरै गर्दनको बिचमा काटेर चाटेर म चट्टमरी रसपरी सब निकालेर खाइदिन्छ कि भनेर डराउँछ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ जिबिनिस लाइभको तर्फबाट। सो हिजो नेपाली स्ट्रिमर जसले चाहिँ ओमे लाइभहरू गरिराख्नुहुन्छ र हिजो उहाँ लाइभ बसिरहेको बेला चाहिँ उहाँलाई चाहिँ अडियन्सहरूले नवराज अन्सारी र जेम्सीवाला म्याटरमा हजुरको ओपिनियन के छ भनेर सोध्नु भएको थियो, जसमाथि जिबिनको रियाक्सन के थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
जेम्सी भनेको अब भर्खर अब टप न्यू राइजिङ स्टार हो भन्दा पनि हुन्छ, जस्तै म होइन। अब नवाज अन्सारी भनेको अब ऱ्याप गेम पहिल्यैदेखि इन्डस्ट्री खाएर आइसकेको मान्छे, अहिले पनि खत्रै मान्छे हो। अब के भन्नु यार, अब होइन, अब बुझ न केटा हो, अब हिरा र किरा छुट्टिन्छ नि, त्यस्तै हो क्या, बुझेनौ?
नेक्स्ट न्युज तर्फ जान भने चाहिँ तपाईँलाई एउटा यस्तो इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु जसको नाम रहेको छ मेल, जसबाट चाहिँ तपाईँले football, cricket, volleyball, table tennis र थुप्रै टाइपको स्पोर्ट्सहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ, स्पोर्ट्स न्युजहरू पाउन सक्नुहुन्छ र सबैभन्दा चाँडो स्पोर्ट्स न्युजहरू चाहिँ तपाईँले त्यो एपबाट पाउन सक्नुहुन्छ। त्यसभित्र चाहिँ तपाईँहरूले गेमहरू पनि खेल्न मिल्छ र मेरो फेभरेट गेमहरू चाहिँ क्र्यास, र क्र्यासमा चाहिँ तपाईँहरूलाई थुप्रै मजा आउँछ होइन गेम खेल्न पनि। अनि मेरो प्रोमो कोड युज गर्ने भने चाहिँ तपाईँहरूले चाहिँ थुप्रै बोनस र गिफ्ट ह्याम्परहरू पनि पाउनुहुन्छ। सो डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नु होला है।
र हाम्रो नेक्स्ट न्युज रहेको छ जलनको तर्फबाट। सो उहाँले चाहिँ नवाज अन्सारीको सङमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो र उहाँको त्यो रियाक्सन भिडियोलाई लिएर चाहिँ केही मान्छेहरूले हेट कमेन्टहरू चाहिँ गरिरहेका थिए, रियाक्सन यस्तो भयो उस्तो भयो धेरै पज गरिस् भन्ने चाहिँ गालीहरू चाहिँ गरिरहेका थिए, जसमाथि रियाक्ट गर्दै चाहिँ जलन गट एङ्ग्री एन्ड हेट कमेन्ट्सहरूलाई लिएर उहाँको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
चाहिँ बिक्छ भने यही हो केटा। अनि कमेन्टहरू मैले हेरेको थिएँ होइन, धेरैजनाले अब राम्रो कमेन्टहरू गर्नुभएको थियो, अब कतिजनाले चाहिँ फेरि धेरै पज गर्यो भनेर क्या। अनि रियाक्सन भिडियो भन्छ के त, बिचमा पज नगर्ने, सुनिराख्ने, यसरी गर्ने, अनि त्यो गऱ्यो भने चाहिँ केही बुझाएको छैन होला, यत्तिकै टाउको हल्लाएर रियाक्सन भिडियो चाहिँ त्यो भनिदिन्छ क्या फेरि। अब बिचमा बोल्यो भने कति बोले हामीलाई सब थाहा छ, अनि ठ्याक्कै नापेर चाहिँ को बोल्छ क्या, यहाँनिर यति बोल्छु यस्तो भनेर क्या। दुई चारजना मान्छे हुन्छन्, तिनीहरूलाई चाहिँ जति जे गरे पनि चित्त बुझाउन सकिन्न क्या, खुसी पार्न सकिन्न। तिमीहरू चाहिँ एउटा काम गरेर भिडियो नै नहेर क्या, तिमीहरू भिडियो नहेरेर छोडिदेऊ, सबैलाई भन्न खोजे होइन। त्यो जो जसले चाहिँ अब मुख छाडेर कति पज गरे के हो भनेर कमेन्टहरू गरेका छन् तिनीहरूलाई भनेको मैले है। पज गरेर के के बोल्छ यसले, यसलाई चाहिँ कति थाहा रहेछ यसको बारेमा, यसले के भन्छ त्यो पो हेर्न आउने हो त। तिम्रो ओरिजिनल गीत मजाले सर र स्मुथली गीत सुन्ने हो भने त ओरिजिनल गीत सुन न। मैले के म अब खतरा त्यो हिपहपवाला रियाक्सन च्यानल पनि होइन मेरो, मलाई त म जे मन लाग्छ त्यही गरिदिन्छु भाइ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसी दिदीको तर्फबाट। सो रिसेन्टली उहाँहरू चाहिँ थाइल्यान्ड ट्रिपमा हुनुहुन्छ र ट्रिप जानुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ मनी एक्सचेन्ज चाहिँ गर्नुभएको रहेछ अनि त्यहाँ चाहिँ उहाँहरूसँग चाहिँ काइन्ड अफ स्क्याम चाहिँ भएछ।
अरू डलर चाहिँ हामीले मनी एक्सचेन्जमा साटेको थियौँ। त्यो पोखराको मनी एक्सचेन्ज पनि भनिदिउँ, नाम भनिदिउँ जस्तो भयो, त्यो पनि ठिकै छ। त्यो मनी एक्सचेन्ज चाहिँ हामीलाई ठग्नुसम्म ठगेछ। कति $134मा साट्नुपर्ने होइन, ल उनीहरूले बेच्दाखेरि ल अलिकति फाइदा खाएर बेच्छ, हामीलाई $137मा बेच्छ क्या हामीलाई। अब त्यति बेला त डलरको सर्टेज छ भनेर त हामीले डेफिनेटली किन्यो नि त डलर त होइन। मेरो कुरा सुन न, ओके। अनि हामीले डलर साटेको 137मा, 134को हो एक डलरको नेपाली 134 34 रुपियाँ, हामीले 137 रुपियाँमा किने कि पोखरामा ठग्यो। त्यही पनि मम्मीले ल ठिक छ किनौँ न त भन्ने भएर किनियो, चाहिन्छ भनेर। अब यहाँ त स्ट्याम्प बिना त लान नमिल्ने रहेछ। म चाहिँ के सोधेँ भनेर 2500सम्म त लिगल मनी हो भन्ने सोचेको कि स्ट्याम्प नभए पनि। अनि एयरपोर्टभित्रको ब्याङ्कमै साट्न मिल्दो रहेछ कि सबै हजुरहरूले झन्झटै गर्नुपर्ने। एयरपोर्टमा जति पनि हुँदो रहेछ डलर, अब आफूहरू सिक्योर हुनुको लागि हल्का डलर लिएर आए त छुट्टै कुरा भयो, नभए त यहीँ पाउँदो रहेछ मजाले, यहीँको प्राइसमा पाउँदो रहेछ। अनि किन हामीलाई अरू बेकार है बाहिरबाट लिएर आउनु पऱ्यो, सबै यहीँ पाउँदो रहेछ। पुरै झन्झट गरेर भाइ एयरपोर्टमा आउँदाखेरि चाहिँ अब डलरहरू साट्न भने चाहिँ यहीँभित्र हुँदो रहेछ। मनी एक्सचेन्जमा गएर अब त्यत्रो धेरै कमिसन खाएर काटिराख भने चाहिँ हजुरले मनी एक्सचेन्जमा नकिन्नु होला, बरु ब्याङ्कहरू धाउनुहोस् होइन, काठमाडौँको ब्याङ्कहरूमा जति पनि हुँदो रहेछ डलर, ब्याङ्कमा जानुहोस् अनि डलर साट्नुहोस्, बाहिरबाट नसाट्नुहोस् डलर, पुरै घाटा लाग्छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रोहित ब्लग्सको तर्फबाट। रिसेन्टली उहाँ चाहिँ आफ्नो बाइकमा चाहिँ नर्मली राइड गइरहेको बेलामा चाहिँ उहाँको अगाडिको मान्छेले चाहिँ एक्सिडेन्ट गर्छ, then बच्चालाई हानेपछि चाहिँ त्यहाँबाट चाहिँ भाग्ने कोसिस गरिरहेको हुन्छ। रोहित ब्लगले चाहिँ त्यो मान्छेलाई चाहिँ रोक्नुहुन्छ र त्यहाँको माहौल सिचुएसन चाहिँ गोन सिरियस।
ओ दाइ, ओ नभाग्नु नभाग्नु, ओ नभाग्नु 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 दाइ नभाग्नु नभाग्नु दाइ नभाग्नु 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 दाइ नभाग्नु नभाग्नु। हस्पिटल लग्नु त नभाग्नु होइन, नभाग्नु नभाग्नु, भाग्ने काम छैन, नभाग्नु दाइ नभाग्नु। मैले हेरिरहेको छु दाइ, हेरिरहेको छु। नभाग्नु दाइ नभाग्नु, भागेर समस्याको समाधान हुँदैन। कस्तो खतरा एक्सिडेन्ट भयो यार, सेट। नानीलाई हस्पिटल लग्नु, हस्पिटल चाहिँ मान्छे चाहिँ हस्पिटल लगौँ न।
आर्मी सशस्त्र आइसकेको छ त। सफारीहरू केही छैन। उहाँ सफारी आउँदैछ, सफारी आउँदैछ, एकछिन पर्खनु, सफारी आउँदैछ, सफारीलाई रोकेर अँ त्यो सिटी रोक्नु न त्यो। आमामा नानीलाई सिटीमा हाल्नु त, नानीलाई सिटीमा हाल्नु न, नानीलाई सिटीमा हाल्नु न, अँ सिटीमा हाल्नु, हाल्नु हाल्नु, सिटीमा हाल्नु नानीलाई। अँ के हुँदैन, के हुँदैन, भागेको छैन मान्छे। अँ मान्छे भागेको छैन, छैन भागेको। सो नानीलाई जानु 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 न। अँ सर उहाँलाई चाहिँ साइड गराइदिनु अहिले, उयो फेरि यहाँ केटाहरू धेरै छ कि, उहाँ हो बाइकवाला। अँ होइन होइन, जानु जानु, तपाईँ जानु, तपाईँ जानु जानु। होइन होइन, तपाईँले उता कतै साइड गरिदिनु न भन्नु खोजेको क्या। फेरि यहाँ मान्छे उहाँको बाइक हो, धेरैजना केटाहरू छ क्या, त्यही भएर। यहाँ होइन, यहाँ मान्छे धेरै छ कि माहौल अलिक अर्कै खालको हुन्छ क्या, अनि त्यही भएर उहाँले थोरै उ गर्नु भन्नु। हो छैन छैन छैन, भागेको छैन क्या, भागेको छैन, भागेको छैन क्या, भागेको छैन। अँ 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 छैन छैन, भागेको छैन। अँ।
So thank you everyone for watching the video till the end. र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज अपडेट्स आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Om zimam zimam bing bing bo.